3800 किलो सुन तस्करीका मुख्य नाइके गोरे भनिने चुडामणी उप्रेती काठमाडौँबाट पक्राउ। गोरे पक्राउ परेसँगै थप रहस्यमय सूचना फेला, अनुसन्धान गरेर सार्वजनिक गरिने। सरकारले एक वर्षमा निर्माण थाल्ने भनेको रेलमार्गको सम्भाव्यता अध्ययन गर्न सुरु। चिनियाँ प्राविधिक टोली नुवाकोटमा 3 महिनाभित्र प्रतिवेदन आउने। र ट्यांकरबाट हुने पेट्रोलियम पदार्थको चोरी रोक्न काठमाडौँमा पनि लकिङ प्रणाली लागू। चालक र व्यवसायी लकिङको विपक्षमा ढुवानी तलमाथि गरे कार्बाही गर्ने निगमको चेतावनी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। 3800 किलो सुन तस्करीका मुख्य नाइके चुडामणी उप्रेती उर्फ गोरे पक्राउ परेका छन्। सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले गोरेलाई मंगलबार बिहान काठमाडौँको गौरीघाटबाट पक्राउ गरेको हो। विशेष अनुसन्धान समितिका संयोजक ईश्वरचन्द्र पौडेलले नेपाल र भारतमा खोजी गरिरहेको अवस्थामा गोरे काठमाडौँ उपत्यका प्रवेश गरेको विशेष सूचनाका आधारमा मंगलबार बिहान 5:34 गौरीघाटबाट पक्राउ गरेको जानकारी दिनुभयो। मोरङको उर्लाबारी 4 का गोरे गौरीघाटमा बस्दै आएकामा सुन तस्करीको घटना बाहिरिएपछि फरार थिए। समितिका संयोजक पौडेलले गोरेको गिरफ्तारीसँगै सुन तस्करीबारे थप प्रमाणहरू जुटेको बताउनुभयो। उहाँले सुन तस्करी जेरी जस्तो जेलिएकाले गम्भीर अनुसन्धान गरेर थप प्रमाण सार्वजनिक गर्ने बताउनुभयो।
यस मुद्दाको मुख्य अभियुक्त हामीले मुद्दा अभियोजन गर्दाका बखत फरार बनिएका मोरङ जिल्ला उर्लाबारी 4 घर भई हाल काठमाडौँ महानगरपालिका 8 गौरीघाट क्षेत्रमा बसोबास गर्दै आएका चुडामणी उप्रेती, गोरे भनिने चुडामणी उप्रेतीलाई निजलाई सो मुद्दा यो घटनाक्रमहरूदेखि सो मुद्दाको अभियोजनसम्म फरार अभियुक्त करार गरी अदालतमा मुद्दा दायर भइसकेको छ। सोही सिलसिलामा निज फरार रहेकै अवस्थामा हाम्रा सूक्ष्म संयन्त्रहरू परिचालन गर्दै नेपाल र भारतका विभिन्न स्थानहरूमा तीव्रताका साथ खोजी कार्य जारी राखिरहेकै थियौँ। सोही सिलसिलामा निज काठमाडौँ उपत्यकाभित्र आइपुगेको भन्ने विशेष सूचना प्राप्त भएको आधारमा हामीले सो बमोजिम मेरो सम्पूर्ण टोली हामी करिब 3 दिनदेखि हामी कार्यालय बाहिर नै थियौँ, कहीँ कतै गोप्य स्थानहरूमा परिचालन गर्दै सोही सिलसिलामा आज बिहान अन्दाजी 5:34 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 गौरीघाट क्षेत्रबाटै निजलाई पक्राउ गरिएको छ र निजलाई प्रारम्भिक सोधपुछका क्रममा निजसँग त्यसपछिको समयमा हामीले हाम्रो टिम सबै मेरो टिम बसेर प्रारम्भिक सोधपुछ गर्ने क्रममा यसअघि प्रतिवादी बनाइएका यसै मुद्दाका विभिन्न अभियुक्तहरू जो जति अभियुक्तहरू हुनुहुन्छ हालसम्म जम्मा 65 जना, 33 जना फरार र 32 जना अदालत समक्ष पठाइएका व्यक्तिहरू निजहरूका विषयमा समेत निजबाट चुडामणी उप्रेती गोरेबाट थप पुष्ट्याई प्रमाण तथ्यहरू र सूचनाहरू संलग्नताको विषयमा प्राप्त भएका छन्। सो सम्बन्धमा समेत हामी थप अनुसन्धान र विश्लेषण गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। यस विषयमा थप अन्य सूचनाहरू पनि केही प्राप्त भएका छन्। यी अभियुक्तहरू बाहेक अन्य सम्भावित अन्य तथ्य र प्रमाणहरूको विषयमा पनि हामीलाई केही सूचनाहरू प्राप्त भएका छन्। यी विषयमा पनि हामी गहिराईका साथ तथ्यपरक ढङ्गले अनुसन्धान गर्ने क्रम निरन्तर जारी राख्नेछौँ। र यो विषय अनुसन्धानको विषय अत्यन्त जटिल गम्भीर प्रकृतिको, त्यसमध्ये पनि सङ्गठित अपराधको अनुसन्धान भएको हुनाले मैले सुरुमै भन्दै गरेको छु। यद्यपि यो विषयलाई मैले यहाँहरू समक्ष पहिलो पटक राख्दैछु। यो जेरी जस्तै जेलिएको र हरेक जेरीलाई तपाईँले सेलरोटी जसरी छुट्याउँदै जानुपर्ने, खुलाउँदै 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 फेरि प्रत्येक जेरीबाट सेलरोटीहरू निकाल्दै जानुपर्ने गम्भीर प्रकृतिको अनुसन्धान भएको हुनाले र अदालतमा विचाराधीन विषय भएको हुनाले पनि हामीले यसतर्फ गम्भीरतापूर्वक लिइदिनु हुन म यहाँहरू समक्ष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
गोरेमाथि पछिल्लो 5 वर्षको अवधिमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रहरीका अधिकृत र विभिन्न एयरलाइन्सका कर्मचारीलाई प्रयोग गरी 3800 किलो सुन तस्करी गरेको र आफ्नै समूहका सदस्य सनम साकेको हत्या गरेको अभियोग छ। पछिल्लो पटक तस्करी गरेको 33 किलो सुन गायब भएपछि गोरेले साकेको करेन्ट लगाएर हत्या गरेका थिए। गत माघ 19 गते साकेको शव मोरङको जंगलमा फेला परेपछि तथा सुन तस्करीमा प्रहरीको भूमिका शंकास्पद देखिएपछि सरकारले सुन तस्करीबारे छानबिन गर्न गृह मन्त्रालयका सहसचिव पौडेलको संयोजकत्वमा विशेष अनुसन्धान समिति गठन गरेको थियो। समितिले गोरेले 5 वर्षको अवधिमा 3800 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी गरेको र तस्करीमा नेपाल प्रहरीका उच्च अधिकृतले नै साथ दिएको प्रतिवेदन तयार पारेपछि गोरे सहितका 65 जना विरुद्ध 17 अर्बभन्दा बढी बिगो दावी गर्दै गत वैशाख 19 गते मोरङ जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। मुद्दा दायर गरिएका मध्ये 32 जना फरार छन्। तस्करीमा गोरेलाई सहयोग गरेको अभियोगमा पूर्व DIG Govind Prasad Niraula, SSP Shyam Khatri, SP Vikas Raj Khanal, DSP Sanjay Bahadur Raut सहितका प्रहरी यसअघि नै पक्राउ परेका थिए। गोरेलाई मंगलबार नै मोरङ जिल्ला अदालतमा पेश गरिएको छ। सरकारले रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको निर्माण एक वर्षभित्र सुरु गर्ने घोषणा गरेकै दिन चीनले रेलमार्गको अध्ययन थालेको छ। चीनले प्राविधिकहरूको टोली पठाएर रेलमार्गको प्रारम्भिक अध्ययन सुरु गरेको हो। सरकारले नीति तथा कार्यक्रम मार्फत सोमबार रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको निर्माण एक वर्षभित्र सुरु गर्ने घोषणा गरेको थियो। China Railway First Survey and Design इन्स्टिच्युटको प्राविधिक टोली अध्ययनका लागि मंगलबार केरुङतर्फ प्रस्थान गरेको छ। चिनिया टोलीसँग रेल विभागका अधिकृतहरू पनि छन्। टोलीले केरुङदेखि काठमाडौँमा पर्ने विभिन्न भागको भौगोलिक अवस्थाको अध्ययन गर्नेछ। रेल विभागका प्रवक्ता प्रकाश चन्द्र उपाध्यायले टोलीले मंगलबार नुवाकोटको विदुर क्षेत्रको अवलोकन गरेको जानकारी दिनुभयो। चिनिया टोलीले सोमबार काठमाडौँका विभिन्न स्थानको अवलोकन गरेको थियो। चिनिया टोलीले केरुङको रेल काठमाडौँमा ल्याउन सम्भव भए नभएको बारेमा आगामी भदौ 15 गतेसम्म प्रारम्भिक अध्ययन प्रतिवेदन तयार पार्नेछ। सम्भाव्यता अध्ययनको खर्च चीनले नै बेहोर्नेछ। सम्भाव्यता अध्ययनपछि लगानीको मोडालिटीबारे छलफल गर्ने सरकारको तयारी छ। केरुङ काठमाडौँ 75 किलोमिटर रेलमार्ग बनाउन 3 खर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। चिनिया सहयोगमा काठमाडौँको कोटेश्वर कलंकी सडक खण्डको काम अन्तिम चरणमा पुगेसँगै कलंकी महाराजगञ्ज सडक तत्काल विस्तार गरिने भएको छ। चक्रपथ सुधार आयोजनाले चीनको अनुदान सहयोगमा दोस्रो चरण अन्तर्गत कलंकीदेखि महाराजगञ्जसम्मको 8.6 किलोमिटर लामो सडक तत्काल विस्तार गर्ने भएको हो। सडक विस्तारमा 6 अर्ब रुपियाँ खर्च हुने अनुमान छ। आयोजनाले सडक विस्तारका लागि सडकको सीमामा पर्ने संरचनाहरू हटाउन मंगलबार सूचना जारी गरेर 15 दिनको समय दिएको छ। आयोजनाले आफूले दिएको समयभित्र सडकमा परेका घर टहरा भत्काउन अटेर गरे सार्वजनिक सडक ऐन 2031 को दफा 18 बमोजिम राइट अफ वे खाली गर्ने नियमअनुसार काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट हटाउने र हटाउँदा लाग्ने खर्च संरचना धनीबाट असुल गर्ने चेतावनी दिएको छ। आयोजनाले कलंकी महाराजगञ्ज खण्ड विस्तारका लागि ढल, खानेपानीका पाइप, विद्युतका पोल र टेलिफोनका तार हटाउन सम्बन्धित निकायलाई यसअघि नै पत्राचार गरिसकेको छ। चिनिया पक्षले संरचना हटाए लगत्तै विस्तारको काम सुरु गर्ने बताएपछि आयोजनाले सम्बन्धित निकायलाई पत्राचार गर्नुका साथै संरचना धनीका लागि सूचना जारी गरेको हो। 26 महिनाभित्र सम्पन्न गर्ने गरी आगामी भदौबाट सडक विस्तारको काम अघि बढाउने आयोजनाको तयारी छ। नेपाल आयल निगमले ट्यांकरबाट हुने पेट्रोलियम पदार्थको चोरी रोक्न काठमाडौँमा पनि लकिङ प्रणाली लागू गरेको छ। निगमले मंगलबार काठमाडौँको थानकोट स्थित डिपोमा ट्यांकर व्यवसायी र चालकहरूको उपस्थितिमा लकिङ प्रणाली लागू गरेको हो। लकिङ प्रणालीमा कर्मचारी, चालक र व्यवसायीले ट्यांकरबाट इन्धन चोर्न नसक्ने निगमको भनाइ छ। इन्धन चोर्न नपाइने भएकै कारण व्यवसायी र चालकले लकिङ प्रणालीको खुलेर स्वागत गरेका छैनन्। व्यवसायी र चालक लकिङ प्रणालीको पक्षमा नरहेको कुरा मंगलबार थानकोट डिपोमा गरिएको कार्यक्रममा देखियो। रक्सौल काठमाडौँ ट्रक चालक संघका अध्यक्ष पशुपति पाठकले लकिङ प्रणाली लागू गरिएसँगै निगमले आफूहरूलाई प्रोत्साहन भत्ता दिनुपर्ने माग गर्नुभयो भने नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनका बागमती अध्यक्ष अच्युत बहादुर खड्काले अब आइन्दा निगमले पुरै परिमाणमा इन्धन दिनुपर्ने बताउनुभयो।
लकिङ सिस्टम लागू भइरहँदाखेरि म नेपाल आयल निगमलाई के आग्रह गर्न चाहन्छु भने लकिङ सिस्टम लागू गरिरहँदाखेरि उहाँहरूले हामीले यस्तो विषम परिस्थितिमा हामी रक्सौलदेखि विभिन्न इन्डियाको डिपोदेखि हामी माल लिएर यहाँ आउँछौँ। यहाँ आउँदा हामीलाई खोइ प्रोत्साहन भत्ता हामीलाई उपलब्ध गराउनु पर्दैन। हामी यत्रो गुडिरहेको बम बोकिरहेर हिँडिरहेका छौँ, बम बोकिरहेको हामीलाई जोखिम भत्ता खोइ। तपाईँलाई म एउटा जानकारी गराउँ, म अहिले एयरपोर्ट क्षेत्रमा काम गर्छु, एटिएफ लिएर हिँड्छु। त्यो एटिएफ मैले लिएर गएको एटिएफ जुन ठाउँमा खसालिन्छ त्यहाँबाट 300 मिटरको दूरीमा लिएर जाने त्यहाँको एउटा बोजर चलाउने हाम्रो चालक साथीले नेपाल आयल निगमको जागिरी हुनुहुन्छ, उहाँहरूले प्रोत्साहन भत्ता पाउनुहुन्छ, जोखिम भत्ता पाउनुहुन्छ, हरेक पाउनुहुन्छ। हामीलाई खोइ त व्यवस्था आयल निगमको तर्फबाट नि हामीलाई केही त हुनु पर्यो नि।
अब आयल निगमले नै हामीलाई 12,000 दिन प्रमाणित गरेर दिनुपर्छ। हाम्रो गाडी तेलमा त 79 लिटर, 4000मा 79 लिटर पुगेको छैन। यो लकिङ सिस्टम लागू भइसकेपछि हाम्रो अभियान फेरि सुरु हुन्छ। यो चाहिँ आयल निगमको हाम्रो जेएम साहबलाई पनि मैले भनिरहेको छु, मन्त्रीज्यूलाई नै भनिरहेको छु, सबैलाई भनिरहेको छु, यो लकिङ सिस्टम लागू दिनुहोस्, त्यसपछिको परिमाण के के आउँछ, अनि त्यसपछि हामी फेरि तपाईँको जस्तै पहिला जस्तै यो पम्पमा लगेर तेल खसाल्नुहोस्, अनि त्यसपछि कति पुग्दैन के पुग्दैन भन्ने यो ऊ भइरहेछ। त्यस हुनाले हामीले चाहिँ अब अरू कुरा त हामीलाई चाहिँ चाहिँदैन, अब हामीलाई चाहिँ 12,000को 12,000 तेल चाहिन्छ भन्ने मेरो पूर्ण मान्यता र ठोस मान्यता हो।
चालक र व्यवसायीले घुमाउरो पारामा लकिङ प्रणालीको विरोधमा अभिव्यक्ति दिएपछि निगमका कार्यवाहक उपकार्यकारी निर्देशक सुशील भट्टराईले असन्तुष्टि जनाउने नाममा चालक र व्यवसायीलाई पेट्रोलियम पदार्थको ढुवानीमा असर पर्ने खालका गतिविधि गर्न नदिने बताउनुभयो। उहाँले ढुवानीमा असर पार्ने खालका गतिविधि गर्ने चालक र व्यवसायीलाई निगमले कारवाही गर्ने चेतावनी पनि दिनुभयो।
नेपाल सरकारले अहिले सबै किसिमका एउटा चाहिँ धम्कीपूर्ण, दबावमूलक र जे जस्तो शब्दहरूले नाम दिउँ त्यो खालको गतिविधि यदि कसैले गरेको छ भने जेन्युन कुरा छ भने तपाईँहरू टेबलमा आउनुहोस्, टेबल टक गर्नुहोस्, वार्ता गर्नुहोस्, छलफल गर्नुहोस्। तर गलत तरिकाले कसैलाई दुःख दिने नियतबाट आम उपभोक्तालाई दुःख दिने र असुविधा पुग्ने गरिकन यदि कुनै दिन तोकेर कसैले कार्यक्रम गर्यो भने त्यो नेपाल आयल निगमलाई सही हुने छैन। यो कुरो तपाईँहरू यसरी नै बुझ्नुहोस् र यसमा हामी सुधार गर्न तयार छौँ। हाम्रा चाहिँ पद्धतिहरूमा भएका कमी कमजोरी पनि हामी सुधार्न तयार छौँ र हामीलाई औँला ठडाउने विषयहरू यदि कुनै छन् भने त्यो तपाईँहरू प्रष्ट रूपमा हामीलाई भन्नुहोस्, हामी त्यो सबै सुधार्छौँ। र निगमका कर्मचारी कसैले पनि यदि यस विषयमा कुनै बदनियत राखेर कुनै काम गर्नेछ भने ती कर्मचारी पनि सजायको भागी हुनेछन्। म आज यही मञ्चबाट भन्छु। र व्यवसायीहरू पनि कसैले गलत खालको चाहिँ मनसाय राखेर यसलाई चाहिँ गलत गर्ने, बङ्ग्याउने, झुक्क्याउने, अल्मल्याउने हिसाबबाट कुनै काम गर्ने सोच बनाउनु भएको छ भने त्यो सोच छोडिदिनुहोस्। हामीले राम्रोसँग अध्ययन गरेका छौँ, राम्रोसँग बुझेका छौँ।
निगमले यसअघि काठमाडौँ बाहिर बारा, झापा लगायतका स्थानमा पनि लकिङ प्रणाली लागू गरिसकेको छ। सरकारको नीति तथा कार्यक्रमलाई सेयर बजारले अविश्वास गरेको छ। सरकारले सम्बोधन गर्ने आशामा पर्ख र हेरको अवस्थामा रहेको सेयर बजारमा नीति तथा कार्यक्रम सार्वजनिक गरिएको भोलिपल्ट गिरावट आएको छ। बजार मापन गर्ने परिसूचक 4.31 अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि नै घट्दो क्रममा रहेको परिसूचक 1332.82 अङ्कमा ओर्लिएको छ। मंगलबार होटल, उत्पादनमूलक र लघुवित्त बाहेकका समूहले परिसूचक ओह्रालेका हुन्। लघुवित्त समूहको परिसूचक 5.75, होटल समूहको परिसूचक 2.93 र उत्पादनमूलक समूहको परिसूचक 5.85 अङ्कले बढेको दिन बीमा समूहको परिसूचक 24.45, वाणिज्य बैंक समूहको परिसूचक 4.14 र अन्य समूहको परिसूचक 5.35 अङ्कले घटेको छ। विकास बैंक समूहको परिसूचक 7.2 तथा जलविद्युत समूहको परिसूचक 3.93 अङ्कले घटेको दिन 53 करोड 8 लाख 69 हजार रुपैयाँको कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। 3800 किलो सुन तस्करीका मुख्य नाइके गोरे भनिने चुडामणी उप्रेती काठमाडौँबाट पक्राउ। गोरे पक्राउ परेसँगै थप रहस्यमय सूचना फेला, अनुसन्धान गरेर सार्वजनिक गरिने। सरकारले एक वर्षमा निर्माण थाल्ने भनेको रेलमार्गको सम्भाव्यता अध्ययन गर्न सुरु। चिनिया प्राविधिक टोली नुवाकोटमा 3 महिनाभित्र प्रतिवेदन आउने। र ट्यांकरबाट हुने पेट्रोलियम पदार्थको चोरी रोक्न काठमाडौँमा पनि लकिङ प्रणाली लागू। चालक र व्यवसायी लकिङको विपक्षमा ढुवानी तलमाथि गरे कारबाही गर्ने निगमको चेतावनी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।